नमस्कार। एलन मस्कको कम्पनी स्टारलिङ्क पछिल्लो समय नेपालमा आउन खोजेको जस्तो देखिन्छ। एलन मस्कले बारम्बार नेपालमा नेपालको प्रधानमन्त्रीसँग पनि छलफल गरेका छन् भने उनका प्रतिनिधिहरूले योभन्दा पहिलाको सरकारहरूसँग पनि छलफल गरिरहेका छन्। एलन मस्क के गर्न चाहन्छन् स्टारलिङ्क मार्फत भन्ने कुरा अहिले सर्वत्र चासोको विषय बनेको छ। एलन मस्क के चाहन्छन् भन्ने कुरालाई बुझ्नुभन्दा पहिला हामीले एउटा अर्को कुरा बुझ्नुपर्ने हुन्छ। त्यो हो एकजना वैज्ञानिक जसको नाम हो निकोला टेस्ला, उनको भिजनलाई बुझ्नुपर्ने हुन्छ। एलन मस्क आफैमा पनि उनी कैयौँ योजना भएका क्रिएटिभ उद्योगी व्यापारीको रूपमा चिनिन्छन् भने उनको जीवनमा अत्यन्त बढी प्रभाव राख्ने एकजना वैज्ञानिक थिए जसको नाम थियो निकोला टेस्ला। तिनै टेस्लाको नामबाट उनले आफ्नो कार बनाउने कम्पनी टेस्ला भन्ने मोटर्स पनि बनाएका छन्। टेस्ला कार हामीले सुनि पनि राखेका छौँ। त्यो उनी त्यसबाट के देखिन्छ भने स्टारलिङ्कका मालिक एलन मस्क निकोलस टेस्लाबाट अत्यन्त प्रभावित थिए भनिन्छ यो निकोलस टेस्लाको बारेमा है। यदि त्यति बेलाको समाजले वैज्ञानिक निकोलस टेस्लाको कुरा मानेको हुन्थ्यो भने यो दुनियाँ आज जस्तो यो तारै तारले भरेको वायर हुनुभन्दा पहिला नै वायरलेस भइसक्थ्यो। आजभोलि हामी वायरलेस कुरा गर्दैछौँ, वायरलेस नेटवर्कको, वायरलेस वाइफाईको, इभन वायरलेस इलेक्ट्रिसिटीको कुरा गर्दैछौँ भने त्यो चाहिँ निकोलस टेस्लाले आजभन्दा झन्डै झन्डै 100 वर्ष अगाडि, अझ त्योभन्दा पनि अगाडि दुनियाँलाई वायरलेस बनाउने सिस्टमको बारेमा कल्पना गरेका थिए, हैन। तर त्यति बेला निकोलस टेस्लाले के भयो त भन्दाखेरि उनीहरूले लगानी जुटाउन सकेनन्। दुनियाँ वायरमा अगाडि बढिसकेको थियो, वायरका व्यापारीहरू तार लगायतका विभिन्न सामग्रीहरू बनाइसकेका थिए र उनीहरूले पनि आफ्नो लगानीलाई सुरक्षित गर्ने हिसाबले वायरलेसको कन्सेप्टमा जान मानेनन् र निकोलस टेस्लाको त्यो योजना अगाडि बढ्न सकेन। उनले त्यही बेलामा टेस्ला कोइल भन्ने एउटा कन्सेप्ट पनि डेभलप गरेका थिए, जसबाट वायरलेस तरिकाले संसारमा अब यो तार नै चाहिन्न, हरेक कुरा वायरलेस तरिकाले गर्न सकिन्छ। पृथ्वीलाई नै के त भन्दाखेरि यसको अर्थिङलाई नै के त कन्डक्टरको रूपमा प्रयोग गर्न सकिन्छ अथवा हावालाई पनि के त भन्दाखेरि एउटा पास हुने माध्यम बनाउन सकिन्छ भन्ने विषयमा उनले तर्क गर्थे र त्यसमा उनी आविष्कार गर्दै अध्ययन गर्दै गर्दै गइरहेका थिए। तर त्यो योजना त्यति बेला सफल हुन सकेन। यदि टेस्लाले त्यो बेलामा मानौ एलन मस्क जस्तो व्यापारी पाएको भए त्यो बेलादेखि नै दुनियाँ बदलिसक्थ्यो, हैन। भनेपछि इतिहास एउटा भन्ने गरिन्छ, विज्ञानको क्षेत्रमा भन्ने गरिन्छ, निकोलस टेस्लाको त्यो बेलाको अवधारणामा दुनियाँ अगाडि बढ्न नसक्दा विज्ञान र विज्ञानसँग जोडिएको कैयौँ प्रगति नै अवरुद्ध भएर गति नै ढिलो भयो, कैयौँ कुरा उहिले आविष्कार भइसक्थे भन्ने गरिन्छ। निकोलस टेस्ला तिनै वैज्ञानिक हुन् जसले अल्टरनेटिङ करेन्टको विकास गरे। आजभोलि हामी जुन यो बिजुली प्रयोग गर्छौँ, यो एसी भनेर चिनिने अल्टरनेटिभ करेन्ट, यसको आविष्कारक इन्भेन्टर पनि निकोलस टेस्ला नै थिए। तर त्यति बेला डिसी करेन्ट एकदम बढी आएको समय थियो र त्यो बेला हामी एउटा भने कथा पनि एकदम प्रचलित छ, थोमस एल्भा एडिसन र निकोलस टेस्लाको बिचमा भयङ्कर ठुलो युद्ध चल्यो। थोमस एल्भा एडिसनले डिसी करेन्ट विकास गरेर डिसी करेन्टमा चाहिँ उनीहरू काम गरिरहेका थिए भने निकोलस टेस्ला चाहिँ एसी करेन्टको वकालत गर्थे। थोमस एल्भा एडिसन हामीले बेला बेला सुन्ने गर्छौँ, एकदम महान वैज्ञानिक, तिनको एउटा अर्को पाटो पनि छ, उनी पनि एउटा ठुलो व्यापारी थिए, ठुलो ठुलो लगानी गर्ने, ब्याट्रीहरू बनाउने, त्यो बेलाको डिसी करेन्टलाई चाहिने सामग्रीहरू उनले ठुलो उद्योग स्थापना गरेका थिए र त्यो एसी करेन्ट विस्तार हुन बित्तिकै डिसी हराउने खतरा थियो र थोमस एल्भा एडिसनले पनि बेला बेलामा कैयौँ ठाउँमा एसी करेन्ट र निकोलस टेस्लालाई अवरुद्ध गर्ने काम गरेका छन्। यो हिस्ट्रीको एउटा कुरा हो। त्यही भएर इतिहासको कालखण्डमा निकोलस टेस्ला भन्ने वैज्ञानिकलाई यसरी चिन्ने गरिन्छ कि उनी समयभन्दा अत्यन्त अगाडि, अत्यन्त धेरै भिजन भएको र वैज्ञानिक रूपमा चिन्ने गरिन्छ भने कतिपय वैज्ञानिकहरूले निकोलस टेस्लालाई एकदम विद्रुपीकरण गर्ने, उनका आविष्कारहरूलाई यो मानवता विरोधी छ भन्ने, त्यो समयमा त एसी र डिसीको बिचमा प्रतिस्पर्धा हुँदा एसी पक्षधर वैज्ञानिकहरूले त डिसी करेन्टले त मान्छे मर्छ, जनावर मरिन्छ भनेर विभिन्न ठाउँमा एक्सपेरिमेन्ट गरेर कुकुरहरूलाई करेन्ट लगाएर मारेर एसी प्रयोग गर्नुहुन्न, एसी करेन्ट प्रयोग गर्नुहुन्न भन्नसम्म गरेको त्यो इतिहासहरू भेटिन्छ। हो, त्यो कुरा, त्यो निकोलस टेस्लाका कैयौँ कन्सेप्टबाट एलन मस्क चाहिँ अत्यन्त प्रभावित छन्। सबैभन्दा बढी प्रभावित के छन् भने उनी वायरलेस, यो इन्टरनेटलाई वायरलेस बनाउने कन्सेप्टमा उनी अलि पछिल्लो समय एकदम बढी काम गरिरहेका छन्। त्यसको स्रोत कतै न कतै निकोलस टेस्ला जान्छ। अब स्टारलिङ्कको बारेमा कुरा गरौँ। स्टारलिङ्क भनेको अब एलन मस्ककै मुख्य जुन स्पेस एक्स भन्ने कम्पनी हो, त्यसैको एउटा ब्रान्च हो, त्यसैको एउटा शाखा हो, कम्पनी हो। त्यसले के काम गरिरहेको छ पछिल्लो समय विश्वभरि नै इन्टरनेट सेवालाई वायरलेस बनाउने, वायर प्रयोग गर्न नपर्ने खालको बनाउने गरी उसले छलफल गरिरहेको छ। कैयौँ देशमा त्यो प्रक्रिया अगाडि बढिसक्यो, कैयौँमा चाहिँ त्यो प्रक्रिया अगाडि बढ्दैछ भने कतिपय ठाउँमा चाहिँ अब नयाँ उसले प्रस्ताव ल्याइरहेको छ। नेपालमा पनि यही छलफल गर्न स्टारलिङ्कले चाहिँ पछिल्लो समय प्रधानमन्त्रीसँग छलफल गरेको सुनिन्छ।
त्यसमा पनि उनको कन्सेप्ट चाहिँ के हो भने अब सेटेलाइटबाट के गर्ने भन्दाखेरि इन्टरनेट दिने। जस्तै अब हामी अहिले पछिल्लो समय राउटर प्रयोग गर्छौँ, तारै तारबाट फाइबरबाट एक ठाउँसम्म के त भन्दाखेरि वायर आउँछ, त्यसपछि राउटरमा आउँछ, राउटरबाट वायरलेस हुन्छ, हामीले बुझेकै छौँ। तर एलन मस्कले भन्न खोजेको कुरो चाहिँ के हो भने सिधै सेटेलाइटबाट एउटा कुनै डिस, पहिला हामीले यो डिस होमको जस्तै एउटा डिस प्रयोग गर्ने, त्यहाँबाट के त सेटेलाइटबाट त्यो डिसले क्याच गर्छ, त्यहाँबाट चाहिँ के हुने सबैले चाहिँ इन्टरनेट पाउने त्यो प्रविधिको उनले छलफल गर्न खोजिरहेका छन् र नेपालमा पछिल्लो समय आफूले त्यो डिस जस्तै बेच्न पाए हुन्थ्यो भने औद्योगिक रूपमा उनी आउन खोजिरहेका छन्। र पछिल्लो समय उनी अब त्यो डिस बेच्ने औद्योगिक रूपमा आउने हो कि अथवा चाहिँ इन्टरनेट बेच्ने इन्टरनेट व्यापारीको रूपमा आउने हो भन्ने पनि त्यो स्पष्ट हुन सकेको छैन भने अर्को चाहिँ नेपालका कैयौँ कानुनी प्रावधानले गर्दा डाटा सेक्युरिटीको विषय छन्, हाम्रो डाटा कसरी सुरक्षित हुन्छ भन्ने विषयमा पनि संशयहरू कायम छन्। यही विषयलाई बुझ्नको लागि हामीले थप के बुझ्नुपर्ने हुन्छ भने अब के गर्ने त भन्दाखेरि हामीले बुझ्नुपर्ने स्पष्ट विषय हो, प्रविधिको गति रोकेर रोकिँदैन। प्रविधिको गति रोकियो भने पनि के हुन्छ भन्दा त्यसले समाजको गतिलाई रोक्छ। कुनै पनि समयमा आउनुपर्ने आविष्कार प्रविधिहरू आएनन् भने ढिलो चाँडो त्यो प्रविधि त आउँछ, तर त्यसले कतै न कतै फेरि विकासको गतिलाई रोक्छ। हामीले चाहेर पनि नचाहे पनि वायरलेस प्रविधिको इन्टरनेट अब आएरै छाड्छ। अहिले एलन मस्क आइरहेका छन्, मानव भोलि दिन अर्को कुनै उद्योगी, उनीहरूको इन्डिया कुनै उद्योगीले त्यो कन्सेप्ट लिएर आउलान् अथवा फेरि चिनको कुनै उद्योगीले त्यो कन्सेप्ट लिएर आउलान्, तर प्रविधि मार्फत त्यो वायरलेस प्रविधि चाहिँ अब इन्टरनेटमा आएरै छाड्छ। त्यही भएर हामीले त्यसको लागि तयारी गर्नु नै सबैभन्दा उचित कुरा हो। हाम्रो राष्ट्रिय स्वार्थ के हुन्, हाम्रो राष्ट्रिय हित के हो, त्यसलाई केन्द्रमा राख्ने। तर कतै न कतै फेरि हामीले हाम्रो आफ्नै डाटा सेन्टर बनाएर हुन्छ कि त्यो एलन मस्कको कम्पनीलाई को अलग्गै नेपालमा शाखा खोल्ने र नेपालको कानुन अन्तर्गत रहने गरी सोचेर हुन्छ कि वा अन्य कुनै नेपालकै कुनै उद्योगीलाई त्यो कन्सेप्टमा काम गर्ने गरी नेपालले राज्यले नै लगानी गरेर त्यसरी सोच्ने हो कि, जसरी भए पनि हामीले यो प्रविधिमा काम गर्नुपर्ने दिन आएको छ। वायरलेस प्रविधिबाट हामी भागेर त्यो चाहिँ त्यो रोकिने पनि होइन, अन्तिममा हाम्रो समाज, हाम्रो देश र त्यो अन्य कुराले हामी प्रविधिमा पछाडि पर्ने मात्रै हो। त्यही भएर हामीले यो विषयमा स्पष्ट नीति बनाउनु जरुरी छ र बिस्तारै बिस्तारै अब संसार नै वायरलेस हुँदै हुँदै गइरहेको छ। सम्भवतः हामीले हाम्रै कालसम्म बिजुलीका यी तारहरू पनि बिस्तारै विस्थापित भएको देख्नेछौँ, इन्टरनेटका तारहरू विस्थापित भएको देख्नेछौँ र वायरलेस हुँदै हुँदै जानेछ। त्यही गतिमा अब हामी अगाडि बढ्नुपर्छ र सायद एलन मस्क नभए पनि हामीले राज्यले नीति बनाउनु पर्यो कि डाटा सेक्युरिटीको विषय के हो, कसरी त्यसलाई सुरक्षित गर्ने, हाम्रो देशमै अलग्गै डाटा सेन्टर खोल्ने वा ठुला ठुला बाहिरबाट आउने कम्पनीहरूको कम्तीमा नै अहिलेको लागि हामीले यहाँ नेपालमा शाखा खोल्ने वा राज्यले नै लगानी गरेर अथवा नेपालका उद्योगहरूलाई प्रेरित गरेर हामीले त्यो प्रविधि विकास गर्ने भन्ने कुरा सोच्नु जरुरी छ। त्यो सोचिएन भने अब हामी पछाडि पर्छौँ। प्रविधि त बिस्तारै आएरै छाड्छ। कमसेकम प्रविधि मैत्री बनाउँ, विज्ञान प्रविधिमा अगाडि बढौँ र त्यही अनुसार नीति बनाउनु जरुरी छ। आजलाई मेरो विषय यति मात्रै। धन्यवाद।